कतै मर्यो आत्मसम्मान, कतै स्वाभिमानी, तिम्रो मायाले मलाई पिर दियो।
कति भयो?
3 महिना भयो नि।
यसो पिर बिसाउने हो त?
कतै मर्यो आत्मसम्मान, कतै स्वाभिमानी, तिम्रो मायाले मलाई पिर दियो।
विवादमा आएसँगै गायक प्रकाश सपुतले आफ्नो नयाँ गीत पीरका केही दृश्यहरू सम्पादन गरी पुनः अपलोड गरेका छन्। माओवादी जनमुक्ति सेना देह व्यापारमा लागेको दृश्यबारे सम्बन्धित पक्षले आपत्ति र विरोध जनाएपछि त्यसलाई हटाएर नयाँ भिडियो अपलोड गरिएको सपुतले जानकारी दिएका छन्। उनले आफ्नो फेसबुक स्ट्याटसमा लेखेका छन्, सर्वाधिक लाइक र कमेन्ट सहित 17 दिनमा गलबन्दी, 15 दिनमा कुरा बुझ्नुपर्छ र 7 दिनमा पीर करोडौँ पटक हेरिएको उनले बताएका छन्। हाम्रो प्रयासको इतिहास र तपाईँको प्रेमको इतिहास निरन्तर दोहोरिरहनेछ। एउटा सर्जक र उसको टिमको लागि र समग्र व्यावसायिक साङ्गीतिक बजारका लागि यो अपार सफलता हो। तर आगामी दिनमा आउन सक्ने असफलताका लागि सामान्य लागोस् भनेर मैले आफ्नो सफलतालाई सामान्य रूपमा लिन थालेको छु। यद्यपि तपाईँको अमूल्य शुभेच्छा मेरो लागि असामान्य छ। मैले आफ्नो क्षेत्रमा जबरजस्ती उपस्थिति र स्थान बनाएको छु, रेकर्डहरू बनाएको छु। सपना र सङ्घर्ष पछिको यो सफलता भने सामान्य होइन। कहिलेकाहीँ त लाग्छ अब भयो, पुग्यो, I am done. पीरले सफलता मात्र होइन, धेरै कुरा सिकाएको छ, सचेत गराएको छ। तथ्यपूरक सिर्जना गर्दा त्यसलाई नेपाली दर्शक श्रोता, सम्बन्धित कथापात्रले चित्रण गर्ने समूह, समुदाय र समग्र समाजको कस्तो दृष्टिकोण रहन्छ भन्ने कुराको हेक्का राख्नुपर्ने भएको छ। सिर्जना गर्दा अझै धेरै अध्ययन गर्न प्रेरित गरेको छ। यद्यपि सर्जकले आफ्नो सृजनात्मक दायरा खुम्च्याउने कि सिर्जनाप्रति दर्शकले आफ्नो दृष्टिकोण फराकिलो बनाउने, यो बहस हुन जरुरी छ। भइरहोस्, जे होस्, पीरमा प्रतीकात्मक रूपमा राखिएको एउटा दृश्य पात्रले चित्रण गरेको सम्बन्धित समूहको आत्मसम्मानमा चोट पुग्नु नै गीत र भिडियोका अन्य सौन्दर्यहरूलाई समेत छायामा पारिदियो। अनअफिसियल रूपमा त पुरानो भिडियो सेभ नै होलान्, अतिरञ्जित गरेर सोसियल मिडियामा सेयर पनि भएका होलान्, तर लाखौं सब्सक्राइबर भएको प्रकाश सपुत अफिसियल युट्युब च्यानलमा यो भिडियो अर्काइभको रूपमा रहने र जहिले हेर्दा पनि त्यही दृश्य बिउझाउने जस्तो भयो। नियोजित रूपमा माओवादी आन्दोलनलाई बदनाम गर्न खोजिएको भन्ने बुझिने र त्यसले उठाएको अन्य यथार्थ विषयहरू विषयान्तर भइरहने जस्तो भयो। त्यसैले कुनै दबाव प्रभावले नभएर यो बीचमा आएका तपाईहरूको प्रतिक्रिया, अग्रज स्रष्टा सर्जकहरूको सुझाव, लेखक पत्रकार समीक्षकहरूको समीक्षा र सम्बन्धित समूहको आत्मसम्मानलाई मनन गर्दै यो दृश्य सम्पादन गरेको छु र नयाँ भिडियो रिअपलोड गरेको छु। साथै 7 दिनसम्म ट्रेन्डिङ वानमै रहेको 5,50,000 लाइक र 38,000 प्रतिक्रिया आएको र 1 करोड प्लस निरन्तर हेरिएको भिडियोको केही दृश्य हटाउने निर्णय गरेको हुँ। केही दृश्यमाथि आलोचना, व्यापक चर्चासहित व्यावसायिक छलफल भएको गीत र भिडियो त हटाएको छु, तर गीत र भिडियोमा गरिएको नेपाली समाजको चित्रण हटाएको छैन, आम नेपालीहरूको अवस्थाको प्रतिबिम्ब हटाएको छैन र हटाएको छैन सोधिएका गम्भीर प्रश्नहरू। पीर गीत रिअपलोड गरिएको छ, मन लागेको छ भने फेरि हेरिदिनुहोला र कसैको आत्मसम्मान र सर्जकको इमान्दारितालाई मनन गर्दै आफ्नो प्रतिक्रिया पनि दिनुहोला। थप राजनीतिकरण र अति'रन्जित नगरौँ है त। धन्यवाद। प्रकाश सपुतको स्ट्याटसपछि अब लागौँ कमेन्टमा आएका विभिन्न टीका टिप्पणी, कसले के भने त। सूर्य तामाङ लेख्छन्, प्रकाश सपुतले गीतमा देखाएका सबै कुराहरू धेरै हदसम्म सत्य नै हो, तर पनि सपुतले केही सिनहरू हटाएर आफ्नो इमान्दारिता देखाए। अब उनलाई तथानाम गाली गर्ने माओवादीहरूले केही त बोल्नै पर्ने हो। जगदीश श्रेष्ठ लेख्छन्, हिजो माओवादी भन्ने बित्तिकै सर्वसाधारणहरूको ओठ तालु सुक्ने, आज छापामारालाई शरीर बेच्ने पात्रहरूमा दर्शकमाझ पस्किदिँदा एउटा 16 मिनेटको भिडियोले माओवादी इतिहासदेखि भविष्यसम्मको लेखाजोखा गर्यो। यति मात्र यति महत्त्वपूर्ण कथावस्तुभित्र सबैलाई मर्माहित सोचनीय बनाएको छ। लक्ष्मण घरती भन्छन्, तपाईँको इच्छा पनि पुरा गर्नुभयो।
र भिडियोभित्र भएका अस्वाभाविक दृश्यहरूको हामीहरूको आवाजलाई पनि सम्मान गर्नुभयो। अबका बाँकी सिर्जना थप उत्कृष्ट भइरहन्, शुभकामना प्रकाश कमरेडलाई। देवदर्शन न्यौपानेले भन्छन्, प्रकाश सपुतको गीत पीर गीतमा समेटिएका दृश्यहरू, मासु पसलेको कथा कसैले देखेन, ट्याक्सी चालकको कथा कसैले देखेन, आफ्नो नानी बाबुहरूलाई गुणस्तरीय शिक्षाको कमी देखेन, देह व्यापारको कथा मात्रै देखे, नेपालीहरूको सोच। सृजना ढकाल भन्छन्, विवादित होइन यथार्थ थियो, हेर्न नसक्नेहरू भनिदिनु रक्षा नेपालमा गएर वास्तविकता बुझ्न। सुरेश ओझा लेख्छन्, गीतप्रति आपत्ति होइन, भिडियोप्रति पनि होइन, तर भिडियोको एउटा सानो अंशप्रति मात्र असन्तुष्टि हो। बाबुराम बेलबासे भन्छन्, मलाई त लाग्दैन थियो कि त्यस्तो सिन हटाउनु पर्छ भन्ने, यसमा सत्यता नै छ, चेलीहरूको सम्मानको लागि हटाइएको भए ठिकै हो। राजन थापा भन्छन्, चर्चामा आउनको लागि राखेका थियौँ क्यारे, चर्चामा आऊ अनि हटाउन त पर्यो नि। प्रकाशले लेख्छन्, हैट एउटा गीतसँग डराउने। दीपक भट्टराई लेख्छन्, गल्तीको पश्चाताप विद्यमानले मात्र गर्छ। धन्यवाद प्रकाश सपुतजी, आउने साङ्गीतिक यात्रा अझ सशक्त बनोस्। सांस्कृतिक।